ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार विपद संकटग्रस्त क्षेत्र इलामको स्थलगत निरीक्षण गरी प्रभावितलाई राहत वितरण गर्नुभएको छ। मन्त्रीसँगै गृह सचिव रामेश्वर दंगल, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतको टोलीले प्रभावित क्षेत्रहरूको निरीक्षण एवं प्रभावितलाई राहत वितरण गरेको थियो। गत असोज 17, 18 र 19 गते परेको भीषण वर्षाको कारण क्षति भएको मेची राजमार्ग अन्तर्गतका विभिन्न खण्डहरूको निरीक्षण गर्दै मन्त्री घिसिङले जति सक्दा छिटो राजमार्गलाई सुचारू गर्ने गरी सडक मर्मत तथा पुनर्निर्माणको कार्य भइरहेको बताउनुभयो।
सरकार र सम्बन्धित हाम्रो सडक डिभिजन पूर्ण रूपले लागिरहेको छ। अब यो हामी आज बेलुका र भोलि बिहानसम्म, भोलिसम्ममा चाहिँ यो बाटो खुलाउनेमा लागिरहेछ। अब दीर्घकालीन रूपमा के गर्ने भन्ने पनि हाम्रो अध्ययन हुन्छ र अहिले तत्कालको लागि चाहिँ यो जुन ट्र्याक छ त्यसैलाई चाहिँ ओपन गरेर बाटो खुलाउनेतिर हामी लागिरहेछौँ। अब विकल्पको रूपमा दीर्घकालीन चाहिँ स्थायित्व हुने गरेर यसको अध्ययन हुन्छ, अध्ययन गर्छौँ। त्यसलाई विकल्प कताबाट छिटो हुन्छ र अलि स्टेबल हुन्छ, त्यतैबाट हामी चाहिँ अध्ययन गरेर अगाडि बढ्छौँ। अब इलाममा ठुलो डिजास्टर भएको छ होइन, यो मौसमको एउटा ठुलो अतिवृष्टि भएको कारणले जुन डिजास्टर भयो त्यसको लागि सरकारले सबै किसिमको चाहिँ राहत वितरणदेखि लिएर रेस्क्युदेखि लिएर सबै कुरा तत्काल गरेको छ। अब त्यही भएर इलाम जिल्लालाई हामीले सङ्कटग्रस्त क्षेत्र भनेर पनि घोषणा गरेका छौँ। त्यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि इलाम जिल्लालाई प्राथमिकतामा राखेको भन्ने सरकारको चाहिँ जुन मेसेज दिन पनि खोजेको र यसलाई गर्नुपर्ने सम्पूर्ण काम राहतको लागि, पुनर्स्थापनाको लागि सबै काम सरकारले गर्छ र सबै निकायहरूबाट, सुरक्षा निकायबाट, स्थानीय निकायबाट र यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि प्रोएक्टिभली यहाँ चाहिँ राहत वितरण गर्ने पुनर्स्थापनाको कामहरूमा सहयोग गरिराख्नु भएको छ।
पहिरोका कारण इलाम नगरपालिका वडा नम्बर 10 स्थित माइटापुरका 26 घर परिवार विस्थापित भएका थिए। उक्त विस्थापित परिवारको अस्थायी आवासको निरीक्षण तथा राहत वितरण गर्दै मन्त्री कुलमान घिसिङले सरकार तपाईहरूको साथमा छ, पुनर्स्थापनाको रूपमा स्थायी संरचना निर्माण गर्ने कार्य तुरन्त अघि बढाइने समेत बताउनुभयो।